दर्शक नमस्ते सबैजनालाई, होप सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै आरामै छु होइन। आफ्टर लङ टाइम है, अब एक्कासी अर्को रूपमा देख्नुभयो मलाई होइन। अनि अहिले चाहिँ म कन्स्ट्रक्सन वर्करको रूपमा काम गरिरहेको छु। अब त्यस्तै हो, जिन्दगीको मोडमा अब धेरै अनुभवहरू आउँछन्, त्यसमध्ये अब अनुभवहरू छन् एग्रिकल्चरमा छ, वेयर हाउसमा गरियो, अहिले फेरि कन्स्ट्रक्सनमा होइन। त्यस्तै हो अनुभवहरू, life is full of experiences है। अब जति सक्दो धेरै एक्सपिरियन्स गर्नुपर्छ भन्ने मेरो पनि सिद्धान्त हो, अब अनुभव गर्दैछु। र अहिलेको अपडेट के छ भन्दाखेरि चाहिँ म अहिले कन्स्ट्रक्सन वर्करको रूपमा काम गरिरहेको छु र म चाहिँ एउटा हाइवे प्रोजेक्टमा काम गरिरहेको छु एज अ पार्ट टाइम है, फुल टाइम होइन भनौँ न। अब मैले अर्को कम्पनीको लागि जस पर्मिटहरू एप्लाई गरिरहेको छु अनि त्यसको खाली खाली टाइममा चाहिँ म यता यसो why not काम गरिदिउँ न त भनेर यतातिर आएको छु। त्यही हो, ज्याकेट हेलमेट गभर्मेन्ट प्रोजेक्ट हो, अनि त्यही भएर यसो सेफ्टीको ऊहरू अप्नाउनै पर्छ। त्यस्तै छ अरू भन्ने कुरा। अब यहाँ छ मेरो काम चाहिँ, यो गाडीमा आएको हो। अब उता उता उहाँ डोजर काम गरिरहेको छ, तल पनि डोजर काम गरिरहेको छ। यस्तो ट्रकहरू आउँछ होइन, ट्रकहरू चाहिँ एउटा तल एउटा माथि गर्दा यस्तो यस्तो अर्ती उपदेश दिने काम मात्रै हो मेरो, खासै अरू केही छैन। काम इजी छ होइन मेरो चाहिँ, त्यस्तो गाह्रो केही पनि छैन। अब ट्रकहरू यसरी आउँछ, उनीहरूलाई बाटो देखाइदिने मात्रै हो, कता खाली छ त्यता पठाइदिने मात्रै हो। त्यसै छ, आनन्द छ। गर्मी भयो भने गाडीमा बस्नु मिल्छ है। यहाँबाट चाहिँ समुद्रको भ्यू कस्तो कडा देखिन्छ क्या, समुद्रको भ्यू हेर्नु न, टक्कै त्यहाँ समुद्र छ, म यहाँ काम गर्ने, क्या चिज छ कि। यो ट्रक आएको छ, ट्रकले हल्ला गरेर सुन्ने छैन होला खासै, नत्र भए चाहिँ त्यस्तै हो मेरो काम चाहिँ। अब ट्रक जान्छ यसरी। अब यो चाहिँ लोड लिएर जाने हो, खाली ट्रकलाई चाहिँ उता तल एउटा काम गरिरहेको छ होइन, त्यहाँ काम गरेको छ नि। त्यसरी नै एउटा तल अनि दुईवटा डोजर उता काम गरिरहेको छ, एउटा डोजर यता तल माथि गर्दै मैले ट्रकहरू मिलाएर यताउता पठाउनु पर्छ। त्यसरी नै चलिरहेको छ। अनि यस्तै छ बिहानको घाम झुल्के घामको साथमा शुभ बिहानी सबैमा। हो त्यस्तै छ। ए दाजु मैले उता पठाएँ होइन, त्यस्तै हो, यही हो मेरो काम। मैले इक्जाम्पल पनि दिइहालेँ। अब हेरौँ के कस्तो हुन्छ दिन है त। सो अहिले चाहिँ मध्य दिउँसोभन्दा अलि बढी भनौँ 2 बजिरहेको छ होइन। यस्तो घाम चर्केको छ कि होइन, तिन के अरे सरी तिन भन्न आयो, 35 डिग्री लगभग छ क्या आजको टेम्परेचर होइन। धन्न हावा अलिअलि चलेर जस हावा चाहिँ चलिरहेको छ यो समुद्रको छेउ भएर, त्यही भएर जे होस् काम गरेर बस्न चाहिँ मजा छ होइन। मेरो त काम केही पनि हुन्न, तर एकै ठाउँ उभिँदाखेरि चाहिँ घामले पोल्छ नि त, त्यही भएर यसो हावा चल्यो भने चाहिँ सास पला जस्तो हुन्छ। र यो मेरो यो फ्याङ्ले ड्रेसको सवाल आयो होइन, यो देख्दा मागेर लगाएको देखिए पनि तर यो नयाँ हो होइन। अब के गर्ने, यो बिना काम नै हुँदैन। अब आफ्नो साइजको भने जस्तो हुँदैन हेर्नु। युरोपको ठाउँमा यिनीहरूको ज्यान ठुल्ठुलो हुन्छ, हामी जस्तो म जस्तो पातलो अलि जस्तो मान्छे खासै हुँदैनन्, त्यही भएर आफ्नो साइज खासै पाइँदैन, झन् यस्तै यस्तै हो होइन। अनि जे होस् यहाँ चाहिँ अब मान्छेहरू चाहिँ यति ठिक छन्, मान्छे राम्रो छन् कि। अब यो स्याउको जुस हो होइन, अब म यहाँ बसिरहेको हुन्छु नि त, ट्रक ड्राइभरहरूसँग हाई हेलो भइरहेको हुन्छ। अनि त्यसपछि कुनैले खानेकुरा के दिन्छन्, कहिले फलफुल छोडिदिन्छन्, कहिले जुस होइन, यस्तो खाइराखेको हुन्छ। आफूले पनि ल्याएको हुन्छ, आफूले ल्याउँदिनँ भन्न खोजेँ होइन कि, तर पनि घाममा खटेर बसेको देखेर चाहिँ माया मान्छन् होइन। मान्छेहरू एकदम दयालु हुन्छन् होइन, सबै भन्दिनँ, जे होस् धेरै जस्तो मान्छे एकदम हम्बल छन्, त्यही ठिक लाग्छ मलाई युरोपको बारे चाहिँ होइन। त्यस्तै छ। अब हेर्दै जाऊँ के कस्तो हुन्छ दिन, यस्तै नै चलिरहेको छ मेरो है। त्यहाँ काम भइरहेको छ, डोजरले गरिरहेको छ, समुद्र हेर्ने बस्ने, कतिवटा डुङ्गा हिँड्यो, कतिवटा के हिँड्यो हेरेर बस्ने, मेरो कामहरू केही पनि छैन। म चाहिँ हो त्यो ठाउँमा बस्थेँ होइन, मेरो जक्सन चाहिँ ऊ त्यो बाटो त्यता छुट्टिने यता छुट्टिने तल र माथि छुट्टिने ठाउँ हो खास, त्यहाँ र त्यहाँ छुट्टिने ठाउँ बिचमा बस्ने काम हो मेरो चाहिँ खास। त्यहाँबाट मैले अघि सोद्धा चाहिँ हुन्छ यता शीतलमा बस्दा पनि हुन्छ भन्ने जस्तो कुरा आयो। अनि त्यसपछि जुन यहाँको मेन सुपरभाइजर जुन म हिँड्छु त्यो मान्छेसँग होइन, त्यो गाडी छ नि साइडमा, त्यो मान्छेले चाहिँ यता बस्दा नि हुन्छ, बस आनन्दले शीतलामा बस, गाडी आएको बेलामा यताउता पठाइदे भने। अनि मैले चाहिँ यहाँ मस्तको पहिला बस्ने मान्छे बस्ने नि ठाउँ हो यो, बसिरहन्थेँ। मैले चाहिँ यहाँ पात सात हालेर होइन सानो त यस्तो शीतल बनाएको छु कि, शीतल अलि यो माथिपट्टि भङ्गा थियो अनि यो हाँगासँग भाँचेर यसरी हालेको छु होइन, टक्क शीतलमा बस्ने, ट्रक आउँछ तल माथि भनिदियो बस काम सकियो, यतिमै आउँछ स्यालेरी है त। मस्त काम जे होस् मेरो लाइफको यत्रो एक्सपिरियन्समा होइन, मैले यस्तो सजिलो काम चाहिँ अहिलेसम्म भेटेको थिइनँ। सजिलो छ भनौँ न होइन, दिउँसो घाममा बस्ने मात्रै हो, घाम पनि हावा चलिरहेको हुन्छ।
त्यस्तै त्यस्तै हो, अब कामतिर लाग्नु पऱ्यो, त्यस्तै त हो नि है साथीहरू। सो हामीले काम गरिरहेको टनेल चाहिँ आउन लागेको छ होइन। म अहिले गाडीमा छु। यस्तरी छ काम गर्ने साइडहरू, यस्तै यस्तै छ होइन। पिल्लरहरू भयो त्यो हामीले काम गर्ने टनेलहरू यस्तो यस्तो छ यहाँको प्रोजेक्टको। पिल्लरहरू यो भयो, सबै पिल्लरहरू यस्तै छ, कामहरू यसरी नै हुन्छ। ल टनेलभित्रको मजा लिउँ है त, टनेलभित्रको अब। ल यस्तै छ समुद्रको भ्यू, कामहरू चल्दैछ अगाडि पनि यस्तै काम चल्दैछ, यस्तै छ है त कामकाज भन्ने कुरा चल्दै गर्छ। यही हो मेरो डेली लाइफ, अब अहिलेको लागि यस्तै चलिरहेको छ। पानीको बोतल, पानी खानको लागि पिउँछु, हेलमेट लाउनै पऱ्यो, त्यही छ है। सो आज चाहिँ नेक्स्ट डे हो होइन, धेरै दिनपछिको यो होइन। मैले खानेकुराहरू दिइरहेको छन् ड्राइभरहरूले भन्थ्यो नि अनि भर्खर पनि अनि ट्रक ड्राइभरले मलाई एउटा आइस टी र अनि त्यसपछि यहाँ यो को चिसो दिएर गएको छ कि होइन। गर्मीमा बसेको देखायो नि त होइन, मान्छेहरू यस्तो मनकारी दयालु हुन्छन् होइन। मनमा जो मानवता भएको मान्छेले चाहिँ समान व्यवहार गर्छन् कि सबै मान्छेलाई, त्यो चाहिँ ठिक लाग्छ है त। अब म चक्क खान्छु, तपाईँहरूलाई देखाउँदिनँ, चोखै लाग्छ फेरि है। आज चाहिँ मेरो काम के छ भन्दाखेरि डोजरले यो लोड गर्छ नि यो टिप्परहरूमा, टिप्परमा कति लोड गर्यो भनेर मैले धर्का धर्का लगाएको चाहिँ यो एकचोटि धर्का लगाएको भनेको एकचोटि टिप्पर फुल भएको हो। यस्तै यसरी नै मेरो लेख्ने काम हुन्छ, खासै काम केही छैन, अलिकति सिनियर पोस्टमै छु भनेर गफ हानिदिउँ न है। काम सजिलो छ भनौँ न, अब काम गर्नेलाई गाह्रो नै छ। माथि एकदम कोही हाइटमा चढेर त्यो पिलरहरूमा नि काम गर्नुभएको छ, कोही एकदम गाह्रो गाह्रो काम पनि छ। अब कोहीलाई यस्तो सजिलो नि छ, अब के भने भाग्यको कुरा हो, अब कहिले कसलाई कस्तो पर्छ है। ठिकै छ, कुनै दिन राम्रो काम गरिया रहेछ होला र अहिले यो काममा छु म, खुसी लाग्छ, खुसी छु म यो काममा चाहिँ अहिले होइन। पार्ट टाइम भए पनि जस एक दुई महिनालाई सुखको काम छ है त। अहिले भेटौँला यस्तै सुख दुःखको कहानी भन्दै है। अब कति देखाउने है, फेरि देखाए जस्तो हुन्छ होला फेरि। अब भर्खर बस्दै थिएँ, फेरि अर्कोले यो सल्टेड पिनटवाला यो दिएर गयो होइन। अब आफूले ल्याउँछु खानालाई दिउँसो होइन, यस्तो दारुलाई चक्ना खान्छन् नि मान्छेले, अब दिउँसो टाइमपास गर्न गाह्रो हुन्छ, खानेकुरा मैले नै आफूले नै ल्याएको हुन्छ होइन, जस चपाउने कुराहरू जस हल्का आइटमहरू ल्याएको हुन्छु, तर पनि यहाँ बस्दा बस्दै यसरी दिन्छन्, अब दिएपछि खानै पऱ्यो है, गाह्रो छ साथीहरू है त। ल देखाएको चाहिँ होइन है। सो यो आज चाहिँ नेक्स्ट डे र मैले हिजो बाल पनि काटेँ होइन, अब हल्का यसो दारी पालेर हल्का नयाँ लुक्स ल्याम ट्राई गरिरहेको छु होइन। यो ढोका खोल्यो, यता आएको आइ गरेर हेर्नु न, हैरान पारेको क्या मलाई होइन। मैले यता ठेलेर बसिरहेको छु। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि चाहिँ कन्टेनरमा छु। कन्टेनरभित्र अब पानी परेको क्या बाहिर, वाइल्ड पानी परेको है। के गर्ने त्यस्तै हो, अब काम जस्तो पानी असिना हुरी जे आयो नि रोकिँदैन है। ए, कालो निलो भएर आएको है, ढोका नि लगाइदिन लाख पुरै हावाले धकालेर मेरो यहाँ जुत्ता रुजिसक्यो। त्यस्तै छ कामकाज हुँदै गर्छ। भर्खर खाजा खाइयो होइन। खाजा चाहिँ चिकन लेग पिस र पास्ता होइन, चिकन लेग पिस र के आएको थियो, फ्रेन्च फ्राई आएको थियो होइन। अनि यहाँ छ एनर्जी ड्रिङ्क। एनर्जी ड्रिङ्क कहिले खानुपर्छ, अहिले अघि भर्खर दही खाएको रुच्दैन। त्यस्तै छ है, खानपिन भन्ने कुरा जारी राख्दै काम पनि जारी राख्नुपर्छ। पानी वाइल्ड पऱ्यो यार, ओहो हो, ए ट्रकहरू त्यहाँ बसिरहेको छ, म भित्र बसेको छु होइन। सही छ है त। प्रकृति कस्तोसम्म हुन्छ हेर्नु है त। त्यहाँ घाम लागिरहेको होइन, यो बिचमा बादल छ, उता घमासान पानी परिरहेको होइन। यहाँ पनि अघि भर्खर परेर दिनभरि नै पानी नै छ होइन, तर पनि यस्तोसम्म हुन्छ क्या प्रकृति। भर्खरै घाम लाग्छ, भर्खरै पानी पर्छ, भर्खरै दुनियाँ भइरहेको, यस्तो कालो बादल लाग्छ, उता फेरि घाम लागिरहेको। हामी बस्ने घर चाहिँ त्यता त्यो साइड पर्छ, काम गर्ने साइड यो भयो अरे होइन। यस्तो पानी परिरहेको छ, यता पर्दैछ पानी, छिटा हानिरह। यस्तै हो कामसाम यस्तै चलिरहेको हुन्छ, कहिले कता कहिले कता होइन, घुमिफिरी यस्तै हो जिन्दगानी, यस्तै नै चलिरहेको छ। टक्क यस्तै यस्तै छ। अब अहिले खाजा खाने ब्रेक भएर चाहिँ यो ड्राइभरहरू चाहिँ सबै अब रोके छैन, अब काम नै बन्द हुन्छ नि त खाजा खाने बेला त 1 घन्टा, अनि त्यही भएर यसो बाहिर।
निस्केको अब त्यस्तै त्यस्तै हो। भर्खरै त्यत्रो पानी पर्यो है, फेरि भर्खरै घाम लागेको, 2 मिनट भएन क्या पानी रोकेको, फेरि घाम लगाइदिएको। कस्तो छ मौसम हेर्नु न, उता कालो बादल लगाइरह, यहाँ बिचमा घाम लाग्यो, फेरि उता अँध्यारो भयो कि, यस्तो छ मौसम है। पोखरेली नानी र पानीको हुन्न भरोसा भन्थेँ, आज अहिले आएर चाहिँ यहाँ युरोपको यो क्रोएसियाको पनि पानीको र नानीको भरोसा भएन। नानीको त थाहा भएन, पानीको चाहिँ भरोसा भएन है। नानी त म त्यस्तोमा हिँड्ने खाले मान्छे नि होइन, अनि पानीको चाहिँ भरोसा छैन। र म चाहिँ अहिले अर्को काम गर्ने ठाउँमा जान लागेको छु। उता टनेल बन्दैछ नि त, टनेल साइडमा, अनि त्यहाँ गएर डोजरले काम गरेको हेर यताउता भनेको छ। त्यति हो काम केही पनि छैन, यताउता डुल्ने मात्रै भइरहेको हुन्छ। अनि त्यहाँ चाहिँ काम गर्ने ठाउँनिर चाहिँ अङ्गुरबारी छ, अङ्गुरबारी छ, अङ्गुर टक्क खानु पऱ्यो यसो हल्का होइन। अनि म देखाइहाल्छु नि अङ्गुर, अब त्यत्रो बारीको फ्रीको अनि त बजाउनै पऱ्यो साथीहरू, फ्रीको त म केही पनि छोड्दिनँ है। मैले जुन अङ्गुरबारी छ भनेर मैले अङ्गुर खान्छु भन्थेँ नि, यो अङ्गुरबारी चाहिँ यो होइन, यहाँ छ सर्लक्कै, यहाँ माथि पुरै छ होइन। म देखाउँछु राम्रोसँग। यो देखेको यो यहाँ यतादेखि लिएर यता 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 सबै अङ्गुरको बारी होइन। पुरै यस्तो यस्तो लाइन देखेको, यहाँ भएको मान्छेले त चिनिसक्नु भयो होला होइन, नभएकोले पनि पुरै अङ्गुर पाकेर उनी भयो क्या, औडै भयो कि। अब कसरी भनौँ हेर्नु, यस्तरी भयो होइन। अनि मान्छेले अब छोडेका हुन् कि यो थाहा छैन त्यो चाहिँ, तर यस्तो छ औडै गुलियो हो, गुलियो गुलियो नि। म दाईहरूलाई पनि लैदिन्छु होइन। यो चाहिँ पुरै छ। अब धेरै जस्तो चाहिँ यहाँ अङ्गुर चाहिँ वाइनको लागि युज हुन्छ क्या, वाइनको लागि युज हुन्छ। अब वाइन नखाए पनि हामी अङ्गुर खान सक्छौँ, त्योभन्दा म अङ्गुर खान्छु। आज साथीहरू, अब म अर्को काम गर्न आएँ भनेको थिएँ नि होइन, काम के हो भने नि म देखाउँछु है। त्यो डोजर हिँडिरहेको छ नि होइन, त्यो डोजरले यहाँ समाउने काम गरिरहेको छ। यो राम्रोसँग रोडहरू, यही रोड समाएको मात्रै हेरेर बस्ने हो, यताउता हल्का लेभल हेर भने है, कहाँ पुर्ने छैन, अलिक कहाँ सम्ने छैन, त्यो यहाँ हेर भने है सबले, त्यही हो, त्यो काम केही छैन। मस्त छ, अलिअलि घाम चर्कियो, त्यो टोपी लगाएको होइन, यो लाखो टोपी चाहिँ मेरो जिन्दाबाद छँदैछ। त्यसै हो, एकछिन आनन्दले बस्दैछु, डोजर आउँदैछ, डोजरले मजाले समाएको है। यो हिँडेको म देखेँ नि, यो हिँडेको भनेको चाहिँ यो टायरले समाएको कि, उसको त्यो चेनले समाउँछ कि। अब टायरवाला भएको भए टायरले समाउँथ्यो, अनि बकेटले मात्रै छ नि त यसको त, अनि त्यसले गर्दा समाउँदा चाहिँ त्यसरी समाउँछ। त्यस्तै छ है त। सो मैले चाहिँ अङ्गुर टिपेर ल्याएको थिएँ होइन, मैले टिपेर ल्याएको देखेर अनि यहाँ अर्को कोसोभो भन्ने देशको मान्छेहरू नि हामीसँग काम गर्छन् होइन, मसँग काम गर्छ, म उनीहरूसँग काम गर्छु, जे भन्ने कुरो एउटै हो। अनि चखाइदिएको गुलियो रहेछ होइन, औडा लास्टै गुलियो, मिठो गुलियो भएर चाहिँ अनि तिनीहरूले धरी आज गएर एक प्लास्टिक चोरेर ल्याएछन्। यहाँ यत्रो छ होइन, छ होला 5-6 किलो होइन। यो वाइड एङ्गल भएर अलि टाढा छोरे जस्तो देखियो होला होइन, वाइड एङ्गल छ। यति गुलियो छ कि हेर्नु, यहाँ पुरा बारुला आहा मौरी आएर खाइरहेको क्या हेर्नु, यो मैले झुट बोलेको होइन, यति गुलियो छ कि यो होइन। त्यस्तै हो कामकाज, त्यस्तै लेख्ने सेख्ने काम, त्यहाँ डोजर हेरेर बस्ने। मेरो चाहिँ लेख्ने काम चाहिँ छैन, 3-4 दिन काम गरेको थिएँ। मेरो चाहिँ अहिले डोजर हेरेर मात्रै बस्ने काम हो। ट्रकमा उसले लोड गर्छ, मैले त डोजर हेरेर मात्रै बस्ने हो। हेरेको मात्रै नि पैसा आउँछ, के गर्ने है साथीहरू, लेखेपछि के लाग्दो रहेछ र है। त्यस्तै छ। पानी सानी यो स्टक दिउँसोको लागि यहाँ छ पानी, मैले आफूले अहिले खानालाई घरबाट ल्याए हुन्छ। त्यस्तै हो, लाइफ is going good है। जति सक्दो अनुभव लिनुपर्छ जिन्दगीमा, फेरि फेरि जिन्दगी फर्केर आउँदैन, फेरि फेरि यो उमेर पनि फर्केर आउँदैन। त्यही भन्दै टक्क है त, चियर्स टु लाइफ। सो अहिले चाहिँ म घर आइसकेँ होइन, घर आएर पनि हल्का फुल्का सपिङ गरेर आइसकेँ होइन। हल्का डाइट भनौँ, हल्का केरा मैले हरियो ल्याएको, किन भन्दाखेरि अघिल्लो पालि पाकेको धेरै ल्याएको, पाकेको धेरै ल्याउँदा चाहिँ छिटो बिग्रिने भयो। अनि अहिले चाहिँ योपालि चाहिँ मैले हरियो ल्याएको छु। अनि त्यसपछि एउटा चाहिँ छ पम्किन सिड, एकतिर पम्किन सिड छ फर्सीको बिया होइन। यो चाहिँ अलि मैले हेर्दाखेरि बुझेँ एकदम हेल्दी हुँदो रहेछ, अनि त्यही भएर खानुपर्दो रहेछ। अनि त्यही भएर काजु बदाम चाहिँ योपालि ल्याएन मैले, धेरै खाँदा खाँदै यो बदाम पनि मिठो लाग्नै छोडेको कि, त्यही भएर आज नयाँ ट्राई गरेँ। अनि त्यसपछि अर्को चाहिँ ल्याएको छु मैले अल टाइम फेभरेट, के भन्दा खजुरी।
अब गल्फ बस्नेलाई त के बाल लाग्दैन होला, अब खाइराख्ने मान्छे हुनुहुन्छ, धेरै वहीँ हुन्छ नि त, सस्तो छ। हाम्रो यहाँ चाहिँ अब पाइँदैन, अलिक महँगै छ, तर पनि यसो खानु त पऱ्यो नि त है, ज्यान बनाउनु पर्छ साथीहरू। त्यही भन्दै समुद्रको छेउछेउ टक्क मान्छे आज कम छन्, पानी परेको दिन, हेर्दै म हिँड्दै पनि छु है त साथीहरू। यस्तै छ, हेर्दै गर्नुपर्छ है त्यस्तो रमाइलो रमाइलो पलहरूमा।